हेलो एभ्रिवान एन्ड नमस्ते, welcome and welcome back to another brand new vlog। अनि आज चाहिँ फेरि मैले भ्लग स्टार्ट गरेँ किनभने मेरो भोलि छुट्टी छ। अनि आजै चाहिँ भ्लग स्टार्ट गरेँ किनभने भोलि चाहिँ कम्पनीको मान्छेहरू आउँदैछ अरे क्या हाम्रो अपार्टमेन्टमा, के कस्तो केही असुविधा छ कि नै भनेर हेर्नको लागि। अनि त्यही भएर आजै सबै कामहरू भ्याउनु पर्ने छ। मैले पुरै यहाँ यस्तो गरेर राखेको छु क्या, अहिले खाएपछि मात्रै मिलाउँछु, सरसफाइ गर्छु भनेर। अनि मैले चाहिँ यहाँ रेडी गरिसकेको छु बुलदाक रामेन, एउटा अन्डा अनि pork sausage with Coke। I love Coke। अनि अब चाहिँ खानासाना खान्छु अनि सरसफाइ गर्छु। अनि भोलि चाहिँ फेरि अब हाम्रो सोनाम ल्होसार पनि आउनु लाग्यो नि त, तर सोनाम ल्होसारमा चाहिँ मेरो छुट्टी छैन। अनि भोलि नै पुरै मैले चाहिँ उताबाट लिएर आएको छु कि ल्होसारको लागि भनेर बक्खु, अनि बक्खु लाएर टिकटक बनाउने प्लान छ। सो के के हुन्छ तपाईँहरूलाई पनि देखाउने नै छु। सो यो मेरो भिडियो यदि हजुरहरूलाई मनपर्छ भने कृपया लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
सो नुहाइ धुवाइ गरिसकेपछि अब चाहिँ पालो रहेको छ स्किन केयरको। आजकल म एकदमै आफ्नो स्किनको केयरहरू गरिरहेको छु। अब जति उमेर बढ्दै गयो त्यति नै रिङ्कल्सहरू अनि यताउति हुने भएकोले मैले चाहिँ आजकल एकदमै आफ्नो स्किनलाई केयर गर्दैछु। अनि मैले चाहिँ अस्ति नै जसरी नै फेरि दाइसोबाट फेस सिट मास्क लिएर आएको थिएँ। अनि आज चाहिँ भोलि छुट्टी भएको भएर मजाले फेसियल मसाज गर्छु गुहासाले भनेर गुहासाले फेसियल मसाज पनि गरेँ। मलाई पनि पहिला चाहिँ यसरी मसाज गर्नुपर्छ भनेर थाहा पनि थिएन र गर्न पनि आउँदैन। मैले चाहिँ युट्युबहरूमा भिडियो हेरेर सिकेको बाई the way. अनि यसरी मसाज गर्दाखेरि केही हदसम्म चाहिँ रिङ्कल्सहरू कम भएको अनि डबल चिनहरू घटेको जस्तो फिल चाहिँ भइरहेको छ। सो हजुरहरूलाई पनि यदि रिङ्कल्सहरूको प्रब्लम छ, डबल चिनको प्रब्लम छ भने यसरी आफ्नो फेसमा पहिला मोइस्चराइज गरेर अनि यसरी मजाले गुहासाले फेसियल मसाज गर्नुहोला।
सो आज भइसकेको छ नेक्स्ट डे। अनि आज चाहिँ हाम्रो कम्पनीबाट इन्स्पेक्सनको लागि आउँदै हुनुहुन्छ नि, के कस्तो असुविधा त छ कि नै, यिनीहरू कस्तो गरेर बसेको छ भनेर हेर्नको लागि होला। दुईजना आउनुहुन्छ भन्नुभएको थियो, त्यही भएर म चाहिँ आज छिटै उठेको, नत्र त 10-12 त बज्थ्यो, 10 त बजिसक्यो अलरेडी। अब 11 बजीतिर आउँछु भन्नुभएको छ। अनि उहाँहरू आउनुभन्दा अगाडि यसो सरसफाइ नै गरौँ, खानपिन पनि भ्याइहालौँ भनेर। अनि बिहान बिहान म चाहिँ मोमो खाँदैछु, त्यो पनि चियासँग। होइन, अस्ति नै धेरै मोमोहरू बनाएको थियो। अनि हामीले जो आउँदै हुनुहुन्छ उहाँलाई पनि दिने भनेर सोचेको थियौँ, अनि दिन पाएको थिएन कि छुट्टी छुट्टी भएको भएर, कहिले उहाँको छुट्टी हुने कहिले हाम्रो छुट्टी हुने भएर। अनि आज आउनुहुन्छ अनि उहाँलाई पनि दिएर पठाउने भनेर यहाँ रेडी गरेर राखेको छ। दुईजना आउने भएको भएर दुईजनालाई यहाँ मोमो अनि यहाँ अचार, मोमो अचार गरेर राखिदिएको छु। बहिनीले चाहिँ फ्रोजन मोमो अस्ति नै बनाएर राखेको थियो, अनि मजाले त्यसमा पकाएर अनि अचार पनि बनाइदिइराखेर ल दिदी मैले यस्तो गर्दैछु हालेर राखिदिनु भनेको थियो। अनि मैले ठिक्क पारेर राख्दैछु। अब म पनि खान्छु अनि सरसफाइ गर्छु, त्यतिन्जेल उहाँहरू पनि आउनुहुन्छ होला, अनि दिएर पठाउँछु। अनि आजको दिन चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउने नै छु। सो अब चाहिँ म खाएँ ल, धन्यवाद।
ल इतादाकिमासु।
सो गाइज, मैले अघिको मोमोले त के पुग्थ्यो होला र, यत्रो ठुलो पेट छ मेरो, पापी पेटलाई फेरि यहाँ चाहियो अरे भनेर फेरि मैले यहाँ दुईवटा ब्रेड अनि अन्डा बनाएको छु। अनि चिया पनि बेसरी तताइदिएको, चिसो चिया मनै पर्दैन, भक भक उमालिदिएको फेरि। सो गाइज, मेरो चाहिँ आज टिकटक बनाउने प्लान थियो, दिनभरि निदाएँ क्या म, सुतेँ, भर्खर उठेको, भोक पनि लागिरहेको थियो। अनि अब चाहिँ केही खान्छु, खाजासाजा खान्छु अनि बल्ल टिकटक बनाउँछु भनेर अब चाहिँ रेडी हुनु पऱ्यो। मेरो प्लान चौपट हुन्छ फेरि। आज मात्रै छुट्टी छ, भोलि र पर्सि काम छ, पर्सि हो नि त ल्होसार। सो म यो ड्रेस लाउनेवालामा छु, यो ड्रेस लाउँछु अनि टिकटक बनाउँछु। सो गाइज, म चाहिँ रेडी भइसकेको छु मेरो तामाङ ड्रेस लगाएर। फुल चाहिँ देखाउनै मिलेन क्या यार, म होची छु। ए यस्तो छ मेरो ड्रेस। अनि म चाहिँ अब ल्होसारको दिनमा चाहिँ मेरो छुट्टी छैन, त्यही भएर आजै ल्होसार मनाइदिनु लगाएको मैले चाहिँ, मतलब आजै मैले लोसारको भिडियोहरू टिकटक बनाउँछु, पोस्ट चाहिँ म पर्सि गर्छु लोसारको दिनमा। म पनि स्याहार्छु नि, अब के गर्नु है अर्काको देशमा भन्ने बित्तिकै छुट्टी पाउँदैन। यहाँ मैले अन्डा उसिनेको थिएँ, राख्दैछु कि भन्ने बित्तिकै छुट्टी पनि पाउँदैन। तर छुट्टी माग्न त मिल्थ्यो, कुन दिनमा छुट्टी आफूलाई चाहिन्छ त्यो दिनमा भन भनेको थियो, तर मैले भनिनँ होस्, त्यस्तो विधि ऊ पनि छैन। दसैँ तिहारमा मागौँला त्यो भनेको छुट्टै कुरा हो, लोसारमा चल्छ भनेर आज चाहिँ म खासै के गर्ने पनि होइन। मेरो साथीहरू त एकजना मगर एकजना नेवार हो नि त, उनीहरूलाई लोसारको खासै मतलब हुँदैन। म एक्लैले के गर्ने हो र, कहाँ नै जाने हो र, के नै पकाउने हो र, त्यही भएर बरु आफ्नो छुट्टी जहिले छ म तहिले नै बनाउँछु भनेर। सो मलाई कस्तो मनपर्छ क्या यो ब्लू कलर चाहिँ, मलाई कस्तो देखिएको छ गाइज, कस्तो फुल लुकै देखाउनु मिलेन क्या। This is my full look. कम्पनीको बोसहरूले ल्याइदिएको खाओ अनि दरिलो भएर काम गर भनेर रे के। कस्तो राम्रो के स्ट्रबेरी, वाउ खान्छु है।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14।
कति मन गरेको छि। अब भात खानु पऱ्यो यार, मलाई त भोक भोक लाग्न थाल्यो। अब आज चाहिँ मैले बनाएको चना र आलु।
सो खानपिन गरिसकेपछि मुखसुख धोएर म चाहिँ आफ्नो स्किन केयरतिर लागेँ। मैले चाहिँ यो स्प्रे बोतलभित्र चाहिँ चामल धोएको पानी हुन्छ नि त्यो राखेको। यो राइस वाटरले पनि एकदमै राम्रो गर्छ भन्ने सुनेको भएर मैले पनि आजकल युज गर्दैछु राइस वाटर। अनि कमलाले चाहिँ नेपालबाट डर्माको भिटामिन सी सेरम लिएर आएको रहेछ। उसले चाहिँ टन्नै ल्याएको भएर मलाई जापानिज प्रडक्ट पनि युज गर्न मन छ, तर यो नसिद्धि त गर्नु मिलेन भनेको भएर हुन्छ नि त मलाई देऊ म युज गर्छु भनेर मैले लिएको थिएँ। अनि यो डर्माको भिटामिन सी सेरम पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै सुट गरिरहेको छ। अब चाहिँ पालो रहेको छ मोइस्चराइजरको। मैले चाहिँ सेटाफिलको मोइस्चराइजर युज गरिरहेको छु। मैले यो मोइस्चराइजर युज गरेको पनि लगभग 2-3 वर्ष भयो अनि यसले चाहिँ एकदमै सुट गरेको छ मलाई। सो आज चाहिँ मैले हातैले फेसियल मसाज गर्दैछु, किनभने मैले गुवासा चाहिँ कहिलेकाहीँ मात्रै जब जाँगर चल्छ तब मात्रै गर्ने भएकोले गर्न त डेली गरेको राम्रो हो, तर मलाई अल्छी लाग्छ, सो हातैले गरिदिएँ। अनि last but not the least मैले आफ्नो लिपलाई पनि मोइस्चराइज गर्दैछु अनि यति गरेपछि चाहिँ सुत्छु। सो यो भिडियो चाहिँ नेक्स्ट छुट्टीको हो। मैले चाहिँ सोचेको थिएँ भोलि छोडेर पर्सि नै लोसार हो भनेर, तर लोसार चाहिँ अलिक पछि रहेछ। सो मैले चाहिँ त्यो दिनमा भिडियो बनाएर इन्ड गरेपछि फेरि यो अर्को दिनको भिडियो हो। मैले चाहिँ यो दिनमा चाहिँ मेरो र रमिता दुईजनाको छुट्टी भएको भएर फेरि पनि तामाङ ड्रेस लगाएर उसलाई फोटो भिडियो खिच्न लगाएर बनाएको भिडियो हो। सो यो दिनमा चाहिँ के के हुन्छ हेर्नु होला है। यो चाहिँ 2 दिनको कम्बाइन्ड भिडियो रहेको छ।
अल्छी लाग्छ भनेर एकदमै फ्रेस भइयो अहिले चाहिँ, नुहाएर आनन्द फिल भइरहेछ। अब नुहाएँ, अब केही बनाएर खानु पऱ्यो। केही भन्नाले मलाई त ब्रेड र अन्डा नै हो खानु मन लाग्ने त, त्यो बनाएर खान्छु। यहाँ पछाडि पुरै भद्रगोल छ, मिलाउनु छ। अनि आज 7-Eleven जाने प्लान पनि छ, हेरौँ के हुन्छ, गइन्छ गइँदैन थाहा छैन। त्यसपछि अर्को चाहिँ भोलि लोसार हो नि त, सो लोसारको लागि एक दुईवटा फोटो पनि क्लिक गर्नु छ। अस्ति त मेरो एक्लैको छुट्टी भएर मैले टिकटकहरू चाहिँ बनाएँ, फोटोहरू चाहिँ खिच्न पाएको थिएन। आज एउटा बहिनीको पनि छुट्टी छ, सो उसलाई चाहिँ फोटो खिचिदेऊ न भनेर भनेको छु। हेरौँ के के हुन्छ आजको दिन, तपाईँहरूलाई पनि देखाउने नै छु। चाहिँ यही हो, ब्रेड र अन्डा खान लागेको। यो चाहिँ उसको खाना, मेरो यो चाहिँ मेरो खानामा। सो हामीहरू चाहिँ अब निस्केको रुमबाट। हाम्रो रुम चाहिँ यता हो। म चाहिँ भ्लगै गर्न बिर्सेछु क्या, टिकटक बनाउने उसले सुरले। अब यताबाट जाने, 7-Eleven जाने। यति हिँड्दा पनि थाक्छु यार म त, के गर्नु र, गाह्रो छ मोटो हुनलाई पनि। कस्तो राम्रो यही रुखहरूमा होइन है साकुरा फुल्ने, भोलि पर्सि यो रुखहरूमा चाहिँ साकुरा हुन्छ। मलाई कस्तो हेर्न मन छ साकुरा। वाउ। 7-Elevenबाट निस्किसक्यौँ। अनि हाम्रो चाहिँ खाजा नास्ता चाय जे भने पनि भात भने पनि यही हो ल।
ओनिगिरी र यो चाहिँ
फर्स्ट टाइम खाँदैछु है, के होला?
है, यो चाहिँ मायोनिजै लेखेको छ क्या अरे। Let's see कस्तो हुन्छ, राम्रै हुन्छ भन्ने आशाको साथमा ल इत्तादाकिमास। सो गाइज, म चाहिँ आइसकेको छु रुममा। आउने बित्तिकै मैले चाहिँ ड्रेस लगाइहालेँ। आज चाहिँ जसरी नै फोटो यसो खिच्नु पऱ्यो भनेर। सो अब चाहिँ म हल्का कपाल मिलाउनु पऱ्यो, अघि हावाले पुरा बिगारिदियो नि त। अनि त्यसपछि फोटो सुट भनौँ न, एकछिन यसो फोटो सोटो क्लिक गर्नको लागि यता वरिपरि गएर आउनेवालामा छु। सो अहिले के के हुन्छ देखाउँछ यता। अहिलेलाई चाहिँ बाई बाई। सो म चाहिँ रेडी भइसकेको छु। अब अलिकति एउटा ओनिगिरी फेरि पाएँ हामीले, एउटा ओनिगिरी हाफ हाफ गरेर खाएर अनि जाने हो फोटो सुट गर्नको लागि। भिडियो फोटो बनाउनको लागि, फोटो खिच्नको लागि टिका लगाएको अहिले चाहिँ कस्तो देखेको छ। सो गाइज, हामीहरू चाहिँ बाहिर आएको, यतातिर पुरा फोटो सुट गरियो। यता चाहिँ हाम्रो एरिया चाहिँ यस्तो छ है, पुरै गाउँ हो। अनि हामीहरू चाहिँ यहाँ छौँ। हामीहरू चाहिँ अब टिकटक सिकटक सबै गरेर आयौँ, फोटो सोटो खिचेर। कस्तो राम्रो फुल ओ यहाँ खिच्ने भने होइन। ब्युटिफुल लेडी को यो को? हामी चाहिँ फर्केको अब। खान लागेको कार्बोनारा रामेन विथ अन्डा। अनि यहाँ चाहिँ नात्तो छ। नात्तो चाहिँ खासै खाऊँ जस्तो त लाग्दैन, फर हेल्दी पर्पस खाँदैछु। यो चाहिँ मिठो नभए पनि हेल्थको लागि राम्रो हुन्छ भनेर। अनि ओछ्या पनि मेहेन्दीको झोल खाए जस्तो लाग्छ, तर यो पनि हेल्दी हुन्छ भनेर खानेवालामा छु। खान लागेको। मैले चाहिँ चिकन हिजै पकाएको थिएँ, अनि अलिकति अचार पनि हिजोको थियो। अनि आज चाहिँ दाल र भात पकाएँ, अलिकति सलाद पनि बनाएँ। अब खानासाना खान्छु अनि त्यसपछि सुत्छु। आजको लागि चाहिँ यति नै। See next video, till then bye bye, love you all.